अलरेडी पुगिसकेको थियो, तर पनि आज पुलिस टिमसँग नै फाइनल छ। आज कस्तो भयो कि?
आज एकदम कम्पिटिसन भयो म्याच चाहिँ 5 सेट पुगेर हामीले जित्न सक्यौँ र हामीले आज चाहिँ हामीले सोचे जस्तो कसैले पनि पर्फर्मेन्स गर्न सकेनौँ। मैले त झन् एकदम नराम्रो पर्फर्मेन्स दिएँ आज र जस कम्पिटिसन चाहिँ कम्पिटिसन भयो, तर हामीले आफ्नो गेम चाहिँ खेल्न सकेनौँ आज।
फर्स्ट सेट जित्नुभयो, फर्स्ट सेट जित्दाखेरि केही एडभान्टेज हुन्छ, तर लगालग दुई सेट गुमाउँदाखेरि एउटा कस्तो फिल भइरहेको थियो, कस्तो अनुभव भइरहेको थियो र त्यहाँ कहाँनिर कमजोरी भइरहेको थियो?
कमजोरी भन्दा नि अब हामी फर्स्ट सेट जित्यौँ, सेकेन्ड सेटबाट हाम्रो कन्टिन्यू स्कोर गइराख्यो गइराख्यो, त्यसपछि हामी चेन्जै गर्न सकेनौँ अनि अलिकति आत्तियो पनि, अलिकति त्यही हो, राम्रो खेल्न सकेनौँ सेकेन्ड सेटमा चाहिँ।
आज खासमा आजको गेम एउटा सो म्याच जस्तो थियो खासमा त यो, तर पनि एउटा फर्स्ट र सेकेन्ड विनर र रनर अप भएर पुग्ने, एउटा फाइनलमा पुग्नु भनेको छुट एउटा त्यो पनि एडभान्टेज हुन्छ। त्यसले गर्दा गुरुबाट कस्तो प्रशिक्षण पाउनु भएको थियो, गुरुबाट के भनिएको थियो, खासै प्रेसरमा खेल्नु अथवा के भन्नु?
सरले त अब आज तिमीहरूको अलरेडी फाइनल पुगिसकेको छ दुईवटा टिम, अब आफ्नो गेम फ्रिली खेल, केही प्रेसर लिनु पर्दैन, जित्नै पर्छ, जित्नै पर्छ भनेर खेल्ने नखेल, जितेर गयो नि हारेर गयो नि फाइनल फाइनलै हो, सरले चाहिँ फ्रिली खेल भन्नुभएको थियो।
दुई सेट गुमाइसकेको अवस्थामा फाइनलमा फेरि पुग्छु भन्ने कतिको आश देख्नु भएको थियो र कमब्याक हुन कतिको गाह्रो भयो?
हजुर, अब त्यसपछि फोर्थ सेटमा हामी सबैले अब हामी गरौँ न त, हामी सक्छौँ, अब हाम्रो आफ्नो बेस्ट दिउँ भनेर सबैजना गऱ्यो। मैले चाहिँ उनीहरूलाई मेरो आज भएकै थिएन र सपोर्ट चाहिँ मैले अलिकति मात्रै गरिदिएँ। ठिक छ, सबैजनाले एकदम राम्रो पर्फर्मेन्स दिनुभयो।
फाइनललाई कसरी कतिको च्यालेन्जिङ हेर्नु भएको छ?
फाइनल अब च्यालेन्जिङै छ। अब आज मतलब अलरेडी फाइनल पुगिसकेको टिमसँग खेल्दा पनि 5 सेट पुगिसकेको छ र फाइनल त अब कम्पिटिसनै हुन्छ होला र हामी आफ्नो तर्फबाट बेस्ट दिन्छौँ र उहाँ पुलिस टिम पनि एकदम बलियो हुनुहुन्छ।
आज विनर हुनुभयो, तर दुई सेट गुमाउँदाखेरि कहाँनिर ल्याक भयो र त्यो कमजोरीलाई कहाँ सुधार्नु गर्नुपर्छ जस्तो लाग्छ?
अब धेरै ठाउँमा हाम्रो मिस्टेक भएको छ, अब ब्लक पनि भएन अनि सर्भिसहरू पनि इरर भयो अनि मैले आफैले पनि स्पाइकहरू किल गर्न सकिरहेको छैन। यो मिस्टेकहरूलाई चाहिँ फाइनलमा करेक्सन गर्नु।
Thank you, good luck फाइनलको लागि।
Thank you so much दाइ।
Sumitra Regmi.
ए निशा, हाँस ल अब।